हिन्दू धर्म अवलम्बीहरूको मुख्य चाड दसैँ सुरु भइसकेको छ। परिवारको सदस्य सँगसँगै बसेर चाडपर्व मनाउने प्रचलन हो हाम्रो, जुन आज पनि उस्तै छ। दसैँ सुरु भएसँगै वर्षौँदेखि परिवारसँग छुट्टिएर बसेका परदेशिएका परदेशीहरू घर फिर्ती रहेका छन्। परदेशीहरूको घर फिर्तीले गाउँघरमा दसैँको रौनकता ह्वात्तै बढाएको छ। तर विडम्बना, चाडपर्वको मुखैमा परदेशिनु पर्ने आम नेपाली युवाहरूको बाध्यता भने उस्तै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षको यो परिसरमा बिदा हुने र बिदा गर्नेहरूको भक्कानिएको मन अनि आँखाभरिको आँसु नियाले पुग्छ। परिवार आफन्त सबैलाई छाडेर सामान्य अवस्थामा समेत विदेशिनु जति पीडादायी हुन्छ, त्यसमा पनि चाडपर्वको मुखैमा परिवारसँग टाढिनुको पीडा सायदै वर्णन गर्न सकिएला। देशमा बढ्दो बेरोजगारी र शिक्षाको बाध्यताले विदेशिनु पर्ने नेपालीहरूको यो नियति चाडपर्वले कहाँ छेक्न सक्छ र? पारिवारिक अवस्था र बाध्यताले विदेश पलायन हुँदै गर्दा नेपालीको महान चाड दसैँले समेत उनीहरूलाई रोक्न सकेन। चाडबाड र परिवारसँगको रमाइलो खुसियालीलाई भुलेर विदेशिन बाध्य युवाहरूको तातीले विमानस्थल पुग्ने जो कोहीको मन भक्कानिन्छ। सुनसरी इनरुवाका रूपेश मेहता कतार जाँदैछन्। यसअघि 5-6 वर्ष मलेसियामा रोजगारी गरेर फर्किएका उनी एक वर्ष गाउँमा बसे, तर घरमा बस्दा रोजगारी र आम्दानीको बाटो नहुँदा फेरि विदेशी भूमिमा पसिना बगाउन कतार जान लागेको सुनाए। बुढ्यौली उमेरका आमा बुवा, श्रीमती र 4 सन्तानको जिम्मेवारी देशमै बसेर एक्लो काँधले धान्नै मुस्किल भएपछि उनी फेरि केही वर्षका लागि विदेशिनु पर्ने बाध्यता आइपरेको हो।
मलेसियाबाट पैसा कमाएर ल्याएर काम गर्यो, घर बनायो, छोराछोरीलाई पढाउँदैछु अनि फेरि जाँदैछु बाहिर। नेपालमा खोइ दिएको छैन त, अब त्यसै कारणले विदेश जानुपर्छ नि। रोजगार त्यस्तै नेपालमा पाइरहेको छैन, के गर्नु।
महोत्तरीका उपेन्द्र कपार पनि रूपेशसँगै कतार जाँदैछन्। उनी पनि यसअघि साउदी अरब र कतार बसेर फर्किएका हुन्। चाडपर्व मनाएर जाने विचारमा थिए, तर भिसा चाँडै आएपछि चाडपर्व मनाउने उनको सपनामा तुषारापात भयो।
यो तिहार चलिरहेछ अहिले, अब म विदेश जाइरहेछ, फेरि छोराछोरी त त्यस्तै हो नि, त्यही हो। गरिब मान्छेको बानी हो नि, गरिब भयो कि त्यति हो, गरिब भयो भने त्यति समस्या छ क्या गरिबको।
रूपेश र उपेन्द्र उदाहरण मात्र हुन्। अध्ययन, रोजगारी, विभिन्न पेसा व्यवसायका साथै अवसरको खोजी गर्दै विदेशिने युवाको ठुलै भिड लाग्ने गरेको छ र यो आम नेपालीको नियति नै बनिरहेको छ। दसैँका लागि जन्मथलो फर्किँदा जुन उत्साह देखिन्छ, त्यसै गरी चाडपर्वको मुखैमा विदेशिनु पर्दाको बाध्यता झनै पीडादायी र कारुणिक हुन्छ।
आफ्नो मान्छे बाहिर जाँदाखेरि हाम्रो देशको स्थितिले गर्दाखेरि हाम्रो त्यहाँ चित्त दुखेको छ क्या। मान्छे बाहिर जानु आउनुलाई राम्रो कुरा हो। देशको यो जति छ यो हाम्रो एउटा युवा शक्ति यसरी बाहिर जानु भने राम्रो होइन, देशको लागि पनि राम्रो होइन, व्यक्तिको लागि पनि राम्रो होइन, राज्यको लागि त राम्रो होइन भन्ने कुरा भइगयो।
वैदेशिक रोजगारी तथा अध्ययनका लागि नेपालबाट दैनिक 2500 को हाराहारीमा युवाहरू विदेशिने गरेका छन्। देशमा बढ्दो बेरोजगारीको समस्याले विदेशिने युवाको संख्या हरेक वर्ष बढ्दै गएको छ, जसले देश युवाविहीन हुने गतितर्फ उन्मुख देखिन्छ भने चाडबाड मनाउने तथा परिवारसँगै जीवन व्यतीत गर्ने चाहना अब आम नेपालीका लागि सपना बन्दै गएको छ। वैदेशिक रोजगारीमा गएका यिनै नेपालीले पठाएको रेमिट्यान्सबाट मुलुक चलिरहँदा यी अनुहारले भोग्नु परिरहेको पीडालाई राज्यले कहिले देख्छ, त्यो भने विडम्बना मान्नुपर्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।